उहाँहरूले जो एउटा प्रस्ताव भन्नुहोस् या आरोपपत्र भन्नुहोस् होइन, जे भन्नुहोस् त्यसलाई, अब विभिन्न मान्छे कतिपय आरोपपत्र भन्छन्, कसैले प्रस्ताव भन्छन् होइन। त्यो भने एउटा क्लाइमेक्समा हो, नेकपाभित्रको सङ्घर्ष एउटा क्लाइमेक्समा पुगेको थियो होइन। कहिलेकाहीँ त्यस्तो हुन्छ, क्लाइमेक्समा पुग्ने र अनि समाधान निस्किने क्या। सङ्घर्ष त पहिले नै भइरहेको थियो, एउटा क्लाइमेक्समा पुगेर अब समाधानतिर जाने एउटा प्रक्रिया पनि हुन्छ क्या। त्यसमा त्यस अर्थमा यो क्लाइमेक्समा पुग्यो। त्यसपछि पनि हामी त फेरि संवादकै ठाउँमा छ नि त। त्यो संवादहीनताको स्थिति, बैठकलाई एकअर्काले अस्वीकार गर्ने भइदियो एउटा कुरो हुन्थ्यो। त संवादको स्थितिको बिचमा चाहिँ मलाई त्यसलाई हामीले अब फेरि होइन दुइटै नेताले एकले अर्कोलाई निषेध गर्न नसकेको स्थिति भयो नि त। जे जे भने पनि एकले अर्कोलाई निषेध गर्न नसकेको त अब मिल्नुको विकल्प रहेन, निस्कि त निषेध गर्न सक्नु पऱ्यो एकले अर्कोलाई, नसकेको स्थितिमा त मिल्नुको त विकल्प रहेन। अनि जे लेखेर दिनुभयो, जे अभिव्यक्ति गर्यो त्यसले रियलाइजेसन पनि हो नि त, एकले अर्कोलाई निषेध गर्न सकिएन होइन। म मान्दिनँ, टेर्दिनँ, म मिटिङमै जान्न भन्ने थियो होइन, बस्नै सकिँदैन भन्ने खालको स्थिति, आफ्नो आफ्नो बाटो लागौँ भन्ने स्थितिबाट फेरि चाहिँ के भने संवादको स्थितिमा आएर थायी समितिको बैठकमा उहाँले जो विचार राख्नु त्यसले के हो त भने मैले फेरि सङ्घर्षलाई अब फेरि एउटा सोल्युसनतिर को स्टेप सुरु हो भने, मैले सोल्युसन भइसक्यो भने स्टेपको सुरुवात, सकारात्मक सुरुवात चाहिँ को मान्नुपर्छ। अनि थायी समितिका सदस्य त्यस कारण उत्साहित भयो, नयाँ आधारमा एकता गर्नु पर्यो, 26 गतेकै निर्णयमा फर्क्यौँ नि त भनेर त हुँदैन नि होइन। हिजो थायी समितिले जे कार्यदलको रिपोर्टमा निर्णय गरेको थियो ती फर्क्यौँ भनेर त्यो त पछाडि परिसक्यो। अब नयाँ ठाउँमा गएर सहमति खोज्नु पर्यो होइन। सरकार सञ्चालनका नीति विधि के हुन्छ, पार्टी सञ्चालन के हुन्छ, दुईवटा अध्यक्षको भूमिका के हुन्छ, अथवा एउटै अध्यक्ष रहने कि, मलाई त लाग्ने कुरो के वास्तव अब एउटा अध्यक्ष एउटा प्रधानमन्त्री सोल्युसन त्यो हो। एउटा मान्छे दुईवटा टाउका भएपछि त्यो लामो समय गयो, 2 वर्षमा महाधिवेशन सक्ने भने त सकिन्थ्यो अहिले, अब त लम्बिँदै गयो नि त। अब चुनावसम्म नै हुँदैन महाधिवेशन, अबको चुनाव चाहिँ महाधिवेशन हुँदैन होइन। चुनावभन्दा अगाडि महाधिवेशन गरेर हामी त्यहाँ पुग्नै पनि सक्दैनौँ। त्यसो गर्दा अबको चाहिँ एउटा अध्यक्ष हुने, एउटा प्रधानमन्त्री हुने होइन। र अध्यक्षले महाधिवेशनको तयारीमा गर्ने, अब अर्को अध्यक्षले प्रधानमन्त्रीको कार्यकाल पुरा गरेर नेपालमा नयाँ कमसेकम 5 वर्ष एउटा सरकार चल्यो भने नयाँ सन्देश दिने कुरो हो। अब त्यो दिशातिर जाने सम्भावना छैन म भन्दिनँ। छलफल गर्दै जाँदा, बहस गर्दै जाँदा, विश्वासको वातावरण बन्दै जाँदा त्यहाँ पुग्न सक्छ, पुर्याउनु पर्छ। हाम्रो सफलता भने त्यहाँनिर हो क्या। मैले खुमलटार जाँदा प्रचण्डलाई दसौँचोटि एक कमरेड अरू सबै गर्नु, समीकरण नबनाउनु चाहिँ, समीकरण बनायो भने हात खुट्टा बाँधिन्छ अनि अन्तर्सङ्घर्ष शत्रुतापूर्ण हुन्छ, त्यसले पार्टीलाई टुटफुट विभाजनतिर लान्छ भनेर भनेको कुरो। त समीकरणतिर गइसके त एउटाले समीकरण अर्कोलाई सिद्ध्याउनुतिर लागिसके त अर्कोले अर्कोलाई सिद्ध्याउनुतिर लाग्छ, त्यो शत्रुतापूर्ण भयो भने त अन्तर्सङ्घर्ष भइगयो, आरोप प्रत्यारोपमा गएन। त मैले जे भनेको थिएँ त्यही त भइरहेछ। पहिला 7 जनाको समीकरण बनाएर उहाँले होइन ओलीजीलाई घेराबन्दी गर्नुभयो, अनि फेरि उहाँले चाहिँ फेरि 5 जनाको समीकरण भन्नु प्रचण्डलाई घेराबन्दी गर्नुभयो। त्यो त देखिएकै छैन होइन भने त्यसले चाहिँ के पार्टीलाई अन्तर्सङ्घ अस्वस्थ बनाउँछ र नेताहरूको हात खुट्टा बाँधिन्छ क्या। जस्तो 2 जना अध्यक्ष बस्नुभयो, अब छलफल सुरु भयो, अब समीकरणमा बाँधेपछि के हुन्छ, एउटाले एउटा प्रस्ताव गर्यो, अब अर्कोलाई समस्या पर्छ, के गर्ने, नयाँ कुरो ल्याइदिने। अब पख्नुहोस् है त म समीकरण सल्लाह गरेर आउँछु भन्नु पनि भएन। अनि के टालटुल टालटुल कुराहरू उठ्नु पऱ्यो नि, हजुर परेन त। हिजो त उहाँ त ड्याङ्ग ड्याङ्ग निर्णय गरे हो नि त। हिजो ओलीजीले पनि ड्याङ्ग निर्णय गरे, प्रचण्ड कमरेडले ड्याङ्ग ड्याङ्ग निर्णय गरे हो। त भनेपछि त्यो चिज चाहिँ समीकरण भएपछि पनि बाँधिन्छ होइन। ड्याङ्ग छलफल, अनि छलफल कसरी हुन्छ कि उहाँहरू जस्तो छलफल गर्नु त कहिले हल हुँदैन त बुझाउनु। दुइटै नेताहरूले समीकरण जो हामीले बनाइयो, एकले अर्कोलाई प्रहार गर्नको लागि जो बनायो त्यो गलत भयो भन्ने रियलाइज गर्नुपर्छ। प्रचण्डले एउटा आफ्नै व्यक्तित्व बनाएको छ, आफ्नै एउटा इतिहास बनिसकेको छ भने तपाईँ डराउनु पर्ने कुरो के छ? ठिक ठाउँमा तपाईँ उभिनुहोस् र अपिल गर्नुहोस् त ल, लाखौँ मान्छे तपाईँलाई सहयोग गर्न आउँछन्, तर तपाईँ ठिक ठाउँमा त उभिनु पऱ्यो नि। अनि तपाईँले आफूलाई यति कमजोर सक्ने होइन, यत्रो गर्ने, यत्रो चाहिँ परिवर्तन गरेको, यत्रो एजेन्डा अगाडि सारेर जनयुद्ध गरेमा यति कमजोर ठान्ने होइन भनेको छु मैले। एक्लै तपाईँ उभिँदा सही ठाउँमा उभिनुपर्छ, सही ठाउँमा उभिएर एक्लै उभिनुहोस्, तपाईँलाई भरिभरि सायद अर्कोले दिन्छ, अर्कोले दिन्छ, लाखौँ जनता भोलि आउँछन्, लाखौँ कार्यकर्ता आउँछन् तपाईँलाई सहयोग गर्न होइन। यो ऊको कुरा आउँदैन, तर मैले भने त्यो कुरो हो, त्यो विश्वास त चाहिन्छ नि लिडरसिपमा। आफूलाई कमजोर होइन, प्रचण्डले आफू सही ठाउँमा उभिनु पऱ्यो क्या, जनताको नजरमा सही ठाउँमा उभिनु पऱ्यो नि उहाँले होइन। त त्यो भएपछि मलाई लाग्छ कि टेन्सन लिनुपर्ने कुरो केही पनि छैन। यस्तो तपाईँ एउटा बुझ्नुपर्छ कि भने प्रचण्ड कमरेड, ओली कमरेड सही ठाउँमा उभिदिए अब यो हालत हुन्थ्यो, यस्तो गाई जात्रा हुन्थ्यो। त्यसैले मैले भने यो चिजलाई किन उहाँहरूले बुझ्नुपर्छ र उहाँहरूले आफूलाई करेक्सन गर्नुपर्छ है। यो उपलब्धि भएको जे जति छ त्यो उहाँहरूकै कारण हो, त्यो पनि हो। फेरि जे जति समस्या आएको थियो त्यो उहाँहरूकै कारण हो।